शाक्य हो, मेरो घर भक्तपुर हो।
हजुर हजुर हजुर
भक्तपुर हो। म यहाँ कहिलेकाहीँ आउँछु। हुन त मेरो पसल यहीँ छ, तर भए तापनि मलाई यो एकदमै राम्रो लागेको छ। यो बाटोमा तपाईँको कति के अरे यो पाकेटमाराहरू हुन्छ, खाता चेपाचेप गरेर हिँड्दाखेरि होइन। अहिले बाटो ठुलो चाहिन्छ हामीलाई, तर अहिले बाटो साँघुरो हुँदाखेरि कति चोर डकैत बढिरहेको छ भने अहिले यो बाटो बढाउनु खोजेको धेरै राम्रो छ हजुरको। तर यहाँ बढाउनु दिँदैन रहेछ, बढाउनु दिएन। के को लागि दिएन भन्दाखेरि मेरो विचारमा पहिले यहाँ पार्किङ गर्थ्यो, चारवटा लाइनको पार्किङ गर्दाखेरि गाडी छिरिरहेको थियो, हो कि होइन? र अहिले यति एउटा बाइक अट्ने ठाउँ खन्नु भएको छ बालेन शाहले, त्यसको लागि पनि विरोध गर्नुभयो जनताले होइन। जनताले भन्दा सबैले त होइन, 100%मा 75%ले राम्रो गर्नुभएको छ, 25% चाहिँ नराम्रो सोचिरहेको छ। तर मेरो चाहिँ लागि चाहिँ यो सबै ठाउँमा यसरी बढाउनु पाएदेखि यति खुल्ला खुल्ला राम्रो गर्नुभएको छ बालेन शाहले, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ है, मलाई खुसी लाग्यो हेर्नुहोस्।
हजुर, हजुरलाई यो काम त्यसो भए राम्रो लागेको छ है?
तर ठाउँ ठाउँमा कति बगैँचा हरियाली बनाउनु खोज्नु भएको थियो, जम्मै अहिले विरोधी गर्नुभएको छ, विरोधीहरू निस्किया छ। बालेन शाह जस्तो नेता आउनु भनेको यो संसारमा काहीँ पनि छैन। उहाँ जस्तो भ्रष्टाचारीलाई चाहिँ एकदम निर्मूल गर्नुपर्छ। हेर्नुहोस्, उहाँ जस्तो नेता आउनु भनेको त हाम्रो त काहीँ पनि छैन। धेरै राम्रो आउनु भएको छ उहाँ।
एकदम राम्रो काम भइरहेछ। अझ यो गाडीहरू चाहिँ धेरै गुडिरहेछ, अप्ठ्यारो साह्रै थियो। यसलाई चाहिँ अझ गाडीहरू रोक्नुपर्छ, यिनीहरू यो हिँड्न दिनु हुँदैन। हामी जनतै हिँड्ने हो, मान्छे नै हिँड्ने हो। यस्तो बिचबिचमा यत्रो बाइकहरू गाडीहरू, बरु रिक्सा चलोस् न, बरु रिक्सा चलोस् क्या यहाँनिर। यो चाहिँ चाँडोभन्दा चाँडो बालेनजीले यो चाहिँ एकदम राम्रो गर्नुभएको छ। अझै राम्रो होस्, एक दुई वर्षमा अझै राम्रो भएर जाओस्। यो गाडी र बाइक देख्दै मलाई त यहाँ दिमाग उ भइरहेको छ, कति राम्रो भएछ सुन्दर भन्दै म मनमा बालेनजीको नाम लेखेरै हिँडिराखेको छु। अघि त एउटा पसलमा बस्दा पनि मैले बालेनजीले धेरै राम्रो काम गर्नुभयो भनेर भनेको छु मैले।
हजुर, पहिला चाहिँ फुटपाथ अलिकति होइन साँघुरो थियो भन्ने भन्नुहुन्छ नि होइन?
साँघुरो थियो, अहिले एकदम राम्रो भएको छ, एकदम राम्रो भएको छ। यो त कति मैले देखेको, अस्ति नि म कति 15-20 दिन अगाडि त म यहाँ आउँदाखेरि मैले यो देखेको पनि थिइनँ। आज मलाई एकदम खुसी पनि लाग्यो। उहाँले धेरै राम्रो गर्नुभएको छ, अझै धेरै राम्रो होस्। यो गाडी र बाइक चाहिँ धेरै कम होस् यहाँनिर, मान्छे हिँड्नुपर्छ, यहाँ मान्छे हिँड्ने हो।
हजुर, यहाँ हजुरहरू अब जस्तै हिँडिरहँदा होइन कतिको समस्याहरू केही समस्याहरू भोग्नुभएको थियो, कस्तो थियो?
समस्या त एकदमै भोगेको समस्या, 15 दिन आउँदा पनि मलाई त्यो बाटोमा गाडीले पेलेरै लगेको। मैले फर्केर हेर्दा पनि उहाँले मलाई केही पनि त्यो एउटा हुन्छ नि त्यसमा पनि कस्तो त्यस्तो भएको छ कि यो गाडीहरू चाहिँ कमै हुनुपर्छ, बाइक पनि कम हुनुपर्छ, बरु रिक्सा चलोस् यहाँ।
हाम्रो साथीहरूलाई होइन यो चिसोहरू पनि खुवाउँदै हुनुहुन्छ, के भएर खुवाउँदै हुनुहुन्छ?
होइन, दुःख छ, गर्मी छ, काम राम्रो काम गरेका छन् होइन, त्यही भएर मैले दिनु लागेको। अरू त के उद्देश्य मलाई केही पनि होइन, राम्रो हुँदैछ होइन, त्यही भएर दिएको मैले।
हजुर हजुर, हजुरले यहाँ अब यो फुटपाथ विस्तारको काम हेर्नुभयो होइन, हजुरलाई कस्तो लागेको छ?
त्यही भएर जित्यो अरे, भयो अरे, राम्रो भयो अरे भनेर म आएको हो कि।
ए हजुर हजुर हजुर, राम्रो लागेको छ हजुरलाई है?
अस्ति पनि आएको थिएँ होइन, अनि आज पनि आएको हो म। राम्रो लाग्यो, खुसी लागेको छ मलाई बालेनको काम।
हजुर हजुर, उहाँको कामहरू अरू कस्तो लाग्छ हजुरलाई?
सबै राम्रो राम्रो काम गरिरहेको छ होइन, यस्तै काम गर्दै जाउन् होइन। ऊ यस्तो मान्छे 10,000 जति भयो भने नेपाल राम्रो बन्थ्यो। यहाँ त अब डाँका लुठा चोर मात्रै भए। अब तपाईँको हेर्नु, प्राधिकरणको पैसा 8 अर्ब पैसा उठाउनु पर्ने नि माफी गर्दै बत्ती जोडिदिए। तुरुन्त यस्ता यस्ता मन्त्री प्रधानमन्त्री छन् हेर्नुहोस्, जेल पर्न लाग्यो भने आफू आफू मिलेर चाहिँ तपाईँ के गरे हेर्नुहोस्। गिरिबन्धुको पर्णिमा एउटा हतनपत्त शेरबहादुर देउवा स्वास्नी आर्जु राणा के अरे टिकापुरको जग्गा भोटानी शरणार्थीको जग्गा उसको बारेमा म जेल पर्ने भने हतनपत्त रातारात गरेर चाहिँ सत्ता पल्टाएर मन्त्री भएको छन् अहिले होइन। यी चोरहरू काम छैन, यिनीहरू हुनुभन्दा नहुनु र कल्याण हुन्छ, मेरो भन्नु यति हो बहिनी।
हजुर, हजुरले चाहिँ यस्तो समाजसेवाहरू हुन्छ नि यस्तो अब गर्नुभएको थियो कि पहिला कस्तो थियो?
अनि म भेट्छु भेटासँग अब काहीँ अप्ठ्यारो पऱ्यो यस्तो चाहिँ गरिदिन्छु, म गर्ने गर्छु।
हजुर, उहाँहरूको दुःख देखेर हजुरले अहिले आएर उहाँहरूलाई चिसोहरू खुवाउँदै हुनुहुन्छ है?
गर्मी छ, यस्तो गर्मी छ है, खाउनु भनेर मैले त्यो गरिदिए आउँ कि म पैसा भनेको कुरा आज छ भोलि छैन, के सर हामीलाई।
नहीं बोलते हैं उसको, फिर डाल दीजिए। वो गमला खाली है, चार को चार नहीं दुईटा मात्रै होइन, दुईटा और चाहियो, चारवटा। ल म पूजा गरेर फर्केर आउने।
लाइन हम शूटिंग करते हैं, हम करो शूटिंग।
मेरो भिडियो बनाऊ त।